गुड मर्निङ साथीहरू, गुड मर्निङ।
Good morning.
हामी कहाँनिर छौँ भनिदिनुहोस् ल गाइडहरू।
हामी अहिले दार्चुलामा छौँ होइन?
दार्चुलाको बोर्डरमा,
युकेको बोर्डरमा छौँ।
युपीको बोर्डर।
युके
ए उत्तराखण्ड।
युकेको बोर्डरमा छौँ। दार्चुलामा 4 नम्बर वडामा छौँ हामी।
अब हामी कहाँ घुम्न जाँदैछौँ?
हामी अब उत्तराखण्ड घुम्न जाँदैछौँ।
ला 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 ला।
उत्तराखण्ड पुगेर फर्किएपछि फेरि हामी नेपालकै रोड भएर गाडी लिएर हामी गाडी गुडाउँदै हामी हेरेको हेरै
त्यो झोलामा हाल्नु आउनेछौँ। पैसा उडाउँदै गाडी गुडाउँदै पैसा उडाउँदै हाम्रो यस्तै छ
हाम्रो यस्तै छ पारा।
खै तेरो चाकमा जाने प्यान्ट त दुलो परेको छ त।
पारा, दुश्मन हेरेको हेरे।
ल साथीहरू, हामी चाहिँ अहिले दार्चुलामा छौँ।
काँटी लागेको
अनि
दार्चुलाको पनि
यहाँनिर कुन
के अरे दार्चुलादेखि के अरे यो भारचुलातिर चाहिँ अब हामी
धारचुला प्रवेश गर्दैछ,
धारचुला र दार्चुला के के अरे हौ?
भारचुला, उता भारचुला, यता दार्चुला, यो चाहिँ नेपाल पर्छ। र यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो डाँडाकाँडाहरू चाहिँ यो चाहिँ इन्डिया हो। आज चाहिँ हामी एकदम पुरै घुम्नुलाई चाहिँ आइरहेको छौँ।
सकेका छौँ।
ल साथी, यो चाहिँ अहिले हामी महाकालीमा छौँ।
नि महाकालीको भिडियो चाहिँ खै तेरो मोबाइल
पऱ्यो छोरो
महाकाली गाइसहरू, अब यस्तो पनि युट्युबमा हाल्नुपर्ने।
भिडियोहरू चाहिँ आएन भने अनि त समिताको फेरि करङ खुस्किन्छ। गीतमा हाल्नुपर्छ
हामीलाई पनि हालिदिनु है।
यता।
ल अहिले चाहिँ भने हामी महाकालीको किनारै किनार हिँड्दैछौँ।
नउडेको के हो?
कहाँ जाँदैछौँ भने चाहिँ आज चाहिँ हामी चाहिँ
ठाउँको नाउँ पनि भन न।
दार्चुला हो। महाकाली यता नदी बगिरहेको छ। अनि यहाँ पारी तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ इन्डिया हो। अब हामी चाहिँ फेरि इन्डियातर्फ जाँदैछौँ। यस्तो राम्रो ठाउँ छ, हेर्नुहोस्।
धारचुला
यो पहिला हाम्रो नेपालै हो, नेपालको भूमि धारचुला, दार्चुला, दार्चुला कस्तो अनौठो। मेचीदेखि महाकाली सय थुङ्ग फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आचला, वीरहरूको रगत र स्वतन्त्र आचला, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी गामी राष्ट्र हाम्रो जय जय नेपाल। ओहो, यहाँ फोटो खिचौँ न अब। ल ल बगेको खोला। हेलो गाइस, नमस्ते। अहिले भने चाहिँ म यहाँ महाकालीको तिरैतिर हिँड्दैछु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ महाकाली बगिरहेको छ। अनि यतापट्टि पारिपट्टि चाहिँ देख्नुहुनेछ तपाईँहरूले इन्डिया र यतापट्टि चाहिँ भारत। अहिले चाहिँ म दार्चुलामा छु। यहाँ पारी चाहिँ भारचुला भन्दो रहेछ इन्डियामा चाहिँ। अनि यसको किनारै किनार गरिरहेको छु। मैले यो सपनामा पनि म यो ठाउँमा चाहिँ कहिले आइपुग्दिनँ होला भनेर मैले सपनामा पनि नसोचेको ठाउँ आइपुगेको छु। काठमाडौँलाई कालापानी किन डुब्दैन भनेर यहाँनिर एउटा गेट छ होइन। यहाँनिर चाहिँ हाम्रो नेपालका विभूतिहरू यहाँनिर यसरी चाहिँ राखिएका रहेछन्। पवित्र महाकाली यस्तो अभियान यसरी लेखिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी सलललल बगिरहेको छ। ल, यहाँ राष्ट्रिय चराहरू, राष्ट्रिय फुलहरू अनि हाम्रा राजाहरूको सबै राखिदिएको रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ हिमाल तथा आदिशक्ति महाकाली प्रवेशद्वार। हेलो दिदीबहिनीहरू, कस्तो लाग्दैछ हाम्रो भारचुला र दार्चुलाको यात्रा?
राम्रो लागिरहेछ। आज हाम्रो वान नाइट स्टे यहीँ हुन्छ दार्चुलामा। अनि हामी धारचुलाको इन्डियाको बोर्डर चाहिँ हामी घुम्न जाँदैछौँ है।
यो खोला बगिरहँदा कस्तो आनन्द आएको नि। अहिले भने चाहिँ हामी यो दार्चुला बजार। यो लाउनुहुन्छ तपाईँ?
होइन, तिमी लगाऊ, लगाऊ न, एउटा बोक न।
म त लाउँदिनँ। अह, हाम्रो नानी भाइ कस्तो हुँदैछ यात्रा?
एकदम एकदम दामी भयो।
सबैभन्दा तिमी कान्छो है, सबैले नानी भनेर बोलाएको, त्यही भएर हेप्दैनौ है।
सबले हेप्ने होइन, गाडीमा माथि हुडतिर चढाइदिने, त्यही त हो नि।
लुगा यहाँ चाहिँ भन्छ Welcome to Nepal लेख्नुभएको छ।
Nepal welcome.
यो चाहिँ हामी इन्डिया धारचुला, यो धारचुला होइन त दिदी? धारचुला बजारमा चाहिँ हामी प्रवेश गरिसकेको छौँ। हामी चाहिँ पैदल हिँडिरहेको छौँ। पाउँदो रहेछ सागसब्जीहरू, तर यहाँ चाहिँ नाम मात्रै इन्डियन, सबैजना नेपालीहरू। ल है ल, यस्तो छ यस्तो।
इन्डियाको चिया चाखेर जाने।
चाख्नु चाख्नु।
दुध के अरे फ्रेस दुध हो कि तपाईँको त्यो पाउडर दुध हो? चिनी कम्ती ल, चिनी कम्ती।
हामी धारचुला बजारमा प्रवेश गरिसकेको छौँ र यहाँ दिदीहरू के गर्दै हुनुहुन्छ? यहाँ के गर्नुभएको? के को अलमल हो यहाँ?
चिया खान आएको है हाम्रो नेपाली बहिनी यहाँको चिया पस्छ रहेछ होइन।
नमस्ते दिदी, ल मिठो चिया बनाएर दिनु होला होइन?
टेस्ट गरौँ इन्डियन।
तपाईँ त नेपाली जस्तो देख्छु त।
नेपाली पनि हो, म इन्डियन पनि हो।
हजुर,
हस्बेन्ड चाहिँ इन्डियन अरे कि।
मेरो हस्बेन्ड इन्डियाको हो, माइती नेपाल हो, महेन्द्रनगर हो, महेन्द्रनगर।
माइती चाहिँ नेपाल। नेपाल कहाँनिर हो तपाईँको?
यो धारचुला धारचुला,
महेन्द्रनगर।
हजुर हजुर,
ए, कति वर्ष भयो त तपाईँ यहाँ बस्नुभएको?
म 20-21 वर्ष भयो।
तर टङ हिन्दीमा गइरहेछ क्या।
ए हजुर,
नगरपालिका
यहाँनिर बजार यस्तो छ। हेलो रोशन भाइ, नमस्ते।
हेलो दिदी, नमस्ते।
अनि के छ खबर?
ठिकै हुनुहुन्छ?
ठिकै ठिकै हो कि? अनि यहाँ बजार चाहिँ कस्तो लाग्दैछ तपाईँलाई?
मलाई पनि एकदम ठिक। तपाईँ चाहिँ नि
यहाँ दिदीबहिनीहरू हुनुहुन्छ। तपाईँहरू किन बस्नुभएको यहाँ? नेपाली आउँछ तपाईँहरूलाई?
आउँदैन,
नेपाली नै आता है? हिन्दी
हिन्दी पनि आउँदैन।
के बोल्नुहुन्छ? के भाषा बोल्नुहुन्छ तपाईँहरू?
हम त यो नेपाली बोल्छौँ।
नेपाली बोल्नुहुन्छ? ए, अनि नेपालबाट यहाँ किन आउनुभएको त?
यो काम गर्दा
काम गर्नुहुन्छ तपाईँहरू? ए, दिदीबहिनीहरू लजाउनु भयो है। तपाईँहरू चाहिँ यहीँको हो?
यहीको बजारको हो,
धारचुला कि भारचुलाको? नेपाल।
दार्चुला नेपाल।
ए, अनि यहाँ चाहिँ
अब नुन तेलको लागि पनि इन्डियामै आउनुपर्छ। अब सबै सामान
सबै सामान हामी नेपालबाट उतै नेपाल लेख्दै जान्छ क्या,
उतै लानुहुन्छ
नेपालको सामान यहीँबाट
सामानहरू
है?
हजुर।
तपाईँहरूलाई इन्डियादेखि नेपालदेखि इन्डिया यहाँनिर आउनलाई केही त्यस्तो अप्ठ्यारो त पर्दैन नि?
अप्ठ्यारो पर्दैन, खालि चेकिङ गर्छ के हुन्छ,
हजुर।
के के अब
आइडी देखाउनु पर्छ आउँछ।
अनि तपाईँहरूलाई जति पनि सामान लानु दिन्छन् कि के छ यहाँ?
जति होइन अलिअलि चल्छ
कहिले कहिले दिँदैन, चिनी नै दिँदैन, कहिले गुड दिँदैन, खानेकुरा चाहिँ यहीँबाट लाने हामीहरू।
हजुर हजुर।
सामानहरू लिनु दिन्छ, अलि चिनी लिनु दिँदैन।
अब कहिले कहिले दिन्छन्, कहिले दिन्छ कहिले दिँदैन, यस्तै यस्तै छ, चलिरहेको छ त्यो।
ए हजुर हजुर। ल, हाम्रो पनि, म पनि बोर्डरमै बस्छु, अनि उता पनि चिनीहरू के के कुराहरू चाहिँ दिँदैनन्, यहाँ पनि त्यस्तै रहेछ। यहाँ चाहिँ एकदम, यहाँ चाहिँ पुरै चलेको दोकान रहेछ।
तपाईँहरूको दार्चुला कहाँनिर हो घर चाहिँ? दार्चुला आउनुहुन्छ? हजुर, हाम्रो दार्चुला नेपालमा चाहिँ किन कामहरू नभएको होला तपाईँको विचारमा?
यो आलु चाहिँ कस्तो खालको आलु?
तमले खाना खाया हो?
खाना खाइपटाइ
खाइपठाए। बोल्नु न बोल्नु, हामीलाई अनौठो लाग्छ के, बोल्नु न तपाईँको भाषा।
खाना खाइपटाइ
अनि अरू अरू पनि बोल्नु।
अरू पनि नि बोल्दिनँ, नेपाल बोल्दै म ना जान्नु बा नेपाल बोल्नु होइन अब पुरा हुन तिमी काहीँ जान्थ्यो नेपाली। बोझ बोक्दा खाइ हम पाइ नाइ पट्यो पाइ गया लैजान आउन त जान।
तपाईँहरूको भाषा बोल्ने भाषा चाहिँ यो?
नमस्कार।
हाम्रो बोल्ने भाषा यही हो।
अच्छा, मेरो बोली बुझ्नु हुँदैछ होइन? फेरि भन्नु त के भन्नु?
तपाईँको बोलेको बुझ्दैछ
अँ।
एक मिनट, म तपाईँकोमा अलिकति कुरा गरौँ है, राख्नु ल। नमस्कार ढोकदिया।
नमस्कार ढोकदिया।
हजुरको शुभ नाम?
ललित सिंह विष्ट।
ललित सिंह विष्ट। हजुर के कामको लागि अहिले हजुर यहाँ इन्डियाको धारचुलामा हुनुहुन्छ नि, अनि हजुर के कामको लागि आउनुभएको?
यहाँ सामानको लागि नुन, तेल, सोडा, साबुन, आलु, प्याज सबै यहीँ पाइन्छ,
हजुर, सबै यहीँबाट लिएर जाने गर्नुहुन्छ?
यहीँबाट पहिल्यैबाट।
पहिल्यैबाट यस्तै हो? ए, अहिले चाहिँ हजुर के कामको लागि आउनुभएको?
अहिले सानो पसल छ यहाँ हस्पिटल अगाडि।
हजुर हजुर। अनि हजुर नेपालमा चाहिँ कुन ठाउँ हो हजुरको घर?
मेरो दार्चुलाको नौगाड 2
नौगाड 2।
दल्ले।
यो धारचुलामा काम गर्नको लागि आउने सबै धेरै सबै देखेँ। हजुरहरूलाई त सबै राम्रोसँग थाहा छ नि होइन?
हजुर।
खास किन हाम्रो नेपालीहरू चाहिँ यो धारचुलामै काम गर्नका लागि आउने गर्छन्?
अब यहाँ अलि नेपालको भन्दा रेट पनि बढी काम गर्नेहरूको लागि।
हजुर हजुर
नेपालमा 700 दिन्छन् त यहाँ 800 दिन्छन्।
हजुर
सामान ल्याउनका लागि उहाँ 10 रुपियाँ छ त यहाँ 5मा पाइन्छ।
हजुर।
त्यही भएर इन्डिया आउँछन् सबै, सस्तो।
सस्तो पर्छ किनमेल।
ल साथीहरू, यहाँ चाहिँ अब नेपालभन्दा यहाँ चाहिँ धेरै सस्तो सामानहरू पाउँछ भनेर चाहिँ यहाँ सबैजना नेपालीहरू आउँदो रहेछ। र म चाहिँ यहाँनिर बजारमा चाहिँ कतिको सस्तो छ भन्ने कुराहरू चाहिँ एकखेप यहाँ हामी साहुजीसँग, तपाईँहरूसँग म पनि कुरा गर्छु। साहुजी नमस्कार, हामी चाहिँ नेपाल मेचीदेखि आएको, अनि तपाईँहरूको दार्चुला धारचुला भनौँ न यहाँ होइन, हजुर धारचुलामा आएको छौँ।
नमस्कार नमस्कार मैडम जी। ये धारचूला हुआ, धारचूला
र यहाँनिर हामीले चाहिँ आउँदाखेरि चाहिँ सबैजना धेरै जसो चाहिँ नेपालीहरू भेट्यौँ होइन। यहाँ चाहिँ सस्तो सामानहरू पाइन्छ भन्छ है, कस्तो कस्तो छ त तपाईँहरूको मूल्य सामानको चाहिँ?
इंडियन सामान सभी सस्ता ही मिलता है, देख लो आप।
हजुर,
ये सारे सामान जो है सस्ता ही हुआ। नेपाल में तो इसका जाने के बाद डबल रेट हो जाता है। हमारे यहाँ से जो खरीद के ले जाते हैं वहाँ डबल रेट में बेचते हैं वो लोग।
त्यही भएर नेपालीहरू यहाँ धेरै आउँछन् किन्नलाई।
हमारे हाँ, इसीलिए आते हैं मार्केट अपना घर की चीज़ें लेने के लिए। आप लोग कहाँ से आए?
हामी अब उता इलामबाट।
इलाम से। यूट्यूब है, यूट्यूब।
हजुर हजुर
हमारे जो इंडियन सामान है, ये जो नेपाल के जो पब्लिक है, गांव घर वाले, बाजार वाले, सब यहीं से ले जाते हैं।
हजुर
और जो व्यापारी है वो यहाँ से लेके फिर वहाँ उन्हीं पब्लिक को बेचते हैं, अच्छे मुनाफे में बेचते हैं। हमारे यहाँ सस्ता हुआ, हाँ, इंडियन प्रोडक्ट सस्ता होता है।
हजुर हजुर। तपाईँहरू अब सिमानामा हुनुहुन्छ होइन?
जी जी जी।
हजुर, दाजुभाइ जस्तै मिलेर बस्नु भएको रहेछ, खुसी लाग्यो है। उतापट्टि सोद्धाखेरि यता पनि हजुर।
हमारा एक ही हुआ, बीच में एक नदी का फर्क है बस, और कुछ नहीं है। नदी का फर्क है, बाकी सब बोली भाषा सब एक है, खाना पीना सब एक है, रिलेसन सब एक है।
सबै ठिकै ठिकै। यहाँ चाहिँ नेपालको भन्दा चाहिँ केही सस्तो भएको हुनाले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ मान्छेहरू आउँछन्, राम्रो छ भन्नुहुन्छ। र हाम्रो पनि उता त्यस्तै हो बोर्डरमा चाहिँ जहीँ पनि।
हामी उता हाम्रो पूर्वमा चाहिँ हामी जन्मेको ठाउँ भएर होला, हामी त्यहीँको वरिपरि स्थानीय पनि भएर होला, हामीलाई चाहिँ त्यतै रमाइलो लाग्छ होइन। यता चाहिँ एक दिन दुई दिन घुम्न आउनको लागि चाहिँ एकदम बेस्ट रहेछ।
बवाल है, एकदम दामी।
हजुर, अब हामी यहाँ माथि बजार अब अलिकति मार्केट भिजिट गर्छौँ, त्यहाँबाट रिटर्न ब्याक भएर फेरि नेपालै भएर नेपालबाट हामी यता हिमाली भेगको अवलोकन गर्नको लागि अगाडि बढ्छौँ।
यो ठ्याक्क
दिदी साथीहरू यस्तो रहेछ है धारचुलाको बजार, डाँडाकाँडा
सबै नेपालभरिको ट्राफिक प्रहरीहरूले यसरी नै उहाँहरूले सिक्नु भएदेखि अति राम्रो हुने थियो भन्ने मलाई लाग्छ।
हो त। अनि अघि यहाँ हामी जस्तै अब इन्डिया के अरे नेपालदेखि यहाँनिर आउँदाखेरि पनि उहाँहरूले कति राम्रो उ गर्नुभयो होइन।
हजुर,
त्यहाँ प्रहरीहरूले यस्तो यस्तो हो, यहाँ चाहिँ फोटो खिच्नु मिल्दैन, कहाँदेखि आउनुभएको सबै सोध्नु कति मजाले होइन।
हो हो
तर हाम्रो पूर्वमा त्यस्तो हुँदैन क्या।
हो।
त्यो चाहिँ एउटा मलाई मन पऱ्यो त्यो चाहिँ।
अब हाम्रो पूर्वमा चाहिँ अलिकति भनौँ न अलिकति जुन व्यवहार छ, गर्ने व्यवहार छ, त्यो चाहिँ प्राय अलिकति भनौँ न चित्त बुझ्दो खालको छैन कि।
रुखो बोली छैन।
त्यस कारणले प्रत्यक्षदर्शीहरूले के भन्नुभयो भने जुन महाकाली नदी
यहाँ चाहिँ
त्यो देखेर चाहिँ हामीलाई एकदमै दुःख लागेको कुरा चाहिँ हो। अब सबैले यो कुरा चाहिँ वास्तविक कुराहरू बुझ्नुपर्ने हुन्छ। सारा नेपाली जनताहरूले यो
राख्छौँ होइन होइन, अनि बेलुका फर्कौँ।
ल साथीहरू, हामी चाहिँ अब इन्डियाको बजार ओके, हामी चाहिँ इन्डियाको बजार पनि घुमिसकेर चाहिँ अब फेरि हामी ल साथी
कान्छीले गरे पनि
ल
रोशन भाइ होइन,
हजुर।
हाम्रो टोलीमा चाहिँ हाम्रो रोशन भाइ, रोशन भाइ, आज हाम्रो टुरमा चाहिँ हामी यो धारचुला, इन्डियाको धारचुला घुमेर आयौँ नि, कस्तो लाग्यो त समग्रमा तपाईँको हाम्रो यो धारचुला घुमाइ चाहिँ?
हजुर दाइ। हजुर। घुमाइ चाहिँ होइन एकदम यो महाकालीले छुट्याएको रहेछ नेपाल र इन्डियालाई चाहिँ।
हजुर।
नेपालपट्टि चाहिँ दार्चुला भन्दो रहेछ यो ठाउँकोलाई चाहिँ, अनि यो पारिपट्टि चाहिँ दार्चुला रहेछ होइन।
हजुर।
र समग्रमा भन्नुपर्दा नेपाल र इन्डिया चाहिँ यो ठाउँमा चाहिँ एकदम बराबर जस्तो देखियो क्या, मलाई चाहिँ त्यस्तो फिल भयो।
हजुर। हो।
तर इन्डियापट्टि चाहिँ बजार अलिकति ठुलो रहेछ, नेपालपट्टि चाहिँ अलिकति बजार सानो, त्यति मात्रै फरक हो।
हजुर। हो। हजुर। ठिकै छ। तपाईँलाई कस्तो लाग्यो, रमाइलो लाग्यो आजको यात्रा? यता हुनुहुन्छ हाम्रो कमला दिदी। कमला दिदी नमस्कार।
नमस्ते भाइ।
हजुर, हाम्रो यात्रामा चाहिँ आज 5।
आजबाट हाम्रो साइट सिन हो है।
हजुर।
हामी मोटामोटी गाडीबाट मात्रै हिँडेर आयौँ।
हजुर।
फर्स्ट डे हाम्रो साइट सिन हो।
हजुर।
फर्स्ट डेको साइट सिन चाहिँ मलाई एकदमै धेरै राम्रो लागिरहेछ होइन।
हजुर।
रोशन भाइले भनिसक्यो यहाँको बारेमा होइन।
हजुर।
म चाहिँ यति कुरा भन्न चाहन्छु कि जस्तै यो बोर्डरमा जस्तै पानी ट्याङ्की छ नि हाम्रो बोर्डर, अलिकति फोहोर जस्तो लाग्यो यहाँ हेरेर, मैले अनुभव गरेको त्यति मात्र हो।
हजुर। हजुर। हाम्रो नेपालको साइडमा कि इन्डिया?
इन्डियाको साइडमा सफा।
इन्डियन फोहोर जस्तो लाग्यो?
हजुर हजुर सफा, जस्तै पानी ट्याङ्की हेरेर धेरै सफा लाग्यो, त्यति मैले फरक पाएँ, त्यति नै हो।
ए, सफा चाहिँ लाग्यो। हो, सही हो, एकदमै। हजुर हजुर। हो हो। हस्।
Thank you.
यता हुनुहुन्छ साम्बा दिदी। साम्बा दिदी नमस्कार।
नमस्कार।
हजुरलाई आजको टुरको बारेमा समग्रमा हजुरको अनुभूति बताइदिनुहोस्।
नानी के बोल्ने सोचिरहेको?
अब आजको टुरमा त भाइ र दिदीले भनिहाल्यो होइन। अब मैले के भन्नु र, अब भन्दाखेरि यो दार्चुला र धारचुला भन्ने ठाउँमा फेरि पनि हामी विगतमा फर्किने चाहिँ के अरे फर्केर आउन सक्दैनौँ होला। यो चाहिँ लास्ट र फर्स्ट र लास्ट हो। त्यही यति नै हो मैले देखेको।
हजुर, धन्यवाद।
कुन्तु के भन्न चाहनुहुन्छ? उता कुन्तुलाई
कान्छी बोला एकछिन है।
भन्नु त मलाई।
समितालाई कान्छी,
अलिक नजिक।
हजुर दाजु, Good morning.
गुड मर्निङ।
Good morning.
हामी चाहिँ आज कहाँ घुमेर आयौँ
हामी अहिले चाहिँ धारचुला इन्डिया।
अनि आजको चाहिँ हाम्रो भ्रमणको बारेमा केही कुरा बताइदिनु।
भ्रमण त यस्तो बिन्दास हुँदैछ होइन, यस्तो भ्रमण चाहिँ हुन्छ भनेर सपनामा पनि नसोचेको ठाउँहरू आइपुग्यो र यो चाहिँ सायद हाम्रो अन्तिम पनि हो, फर्स्ट पनि हो हाम्रो यो घुमाइ, यो दार्चुलाको चाहिँ होइन, दार्चुला घुमाइ चाहिँ हाम्रो अन्तिमै हो। अब एकदम राम्रो छ, प्राकृतिक कुराहरू हेर्न पाइराखेको छौँ। दुईतर्फीको यो के भन्छ पहाडको बिचमा रहेको ठाउँहरू अवलोकन गर्न पाइयो, खुसी लागेको छ भन्दै हामी अगाडि बढ्न चाहन्छौँ।
नानीलाई दिनु, नानीलाई। कस्तो टुकसुकै बसेको हौ?
भाइको नाम त के हो? हजुर, उज्जवल होइन?
उज्जवल
उज्जवल,
म दुई शब्द मात्रै बोल्थेँ तर।
लामा।
हुन्छ हुन्छ,
ए उता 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 हिँड्दै हिँड्दै बोल्दा पनि हुन्छ
एकछिन है।
बस है।
यहाँ चाहिँ हाम्रो उज्जवल भाइ, हाम्रो प्यारो भाइ, हाम्रो भ्रमण टिमको एकजना सदस्य, हाम्रो सबैभन्दा सानो भाइ, हाम्रो चाहिँ एकदम प्यारो भाइ उज्जवल भाइ।
कुन्तु अलिकति आउनु त,
हामी चाहिँ उता धारचुला घुमेर आयौँ। अनि उज्जवल बाबु, आजको भ्रमण चाहिँ कस्तो लाग्यो?
हजुर, एकदम बबाल दामी, मजा आयो।
हजुर, अनि तपाईँलाई कस्तो अनुभूति भयो हामी यो इन्डियाको धारचुला घुम्दाखेरि?
अलिकति आउनु नाना।
इन्डियाको धारचुला घुम्दाखेरि भने
टिकटिक कस्तो
राम्रो लाग्यो।
ठिकै लाग्यो?
कमेडी गर्छ हौ।
हजुर हजुर। अनि समग्रमा
वेस्ट बङ्गालभन्दा चाहिँ अलिक विकट रहेछ।
विकट चाहिँ विकट हो है, तर फरक चाहिँ नेपाल र यतापट्टि हाम्रो सिमाना वारी र सिमाना पारीमा के फरक लाग्यो तपाईँलाई?
मलाई त के लागेन, उस्तै लाग्यो।
के लागेन है? उस्तै लाग्यो है।
दामी रहेछ दुइटै।
हजुर, समग्रमा हाम्रो भ्रमण चाहिँ राम्रो लाग्यो होइन?
बबाल एकदम दामी।
हस्, धन्यवाद।
तपाईँलाई।